शिक्षा क्षेत्रलाई अलिक बृहत रूपमा युनाइटेड क्लबले अगाडि बढाउनुपर्छ भन्ने हेतुले युनाइटेड क्लबकै आफ्नो नाममा रहेको जुन अर्थ पोखरा महानगरपालिका वडा नम्बर 27मा पालिका वडा नम्बर 12 र 10 र 12 को पर्ने अमरसिंह माविको विशाल खेल मैदानमा हामीले आयोजना गर्दैछौँ। यो महोत्सव एउटा सांस्कृतिक हिसाबले पनि एउटा महत्त्वपूर्ण महोत्सवको रूपमा हामीले लिएका छौँ र पोखरेलीहरूले लिने गर्नुभएको छ। एउटा पोखरा नामलाई नै प्रतिनिधित्व गर्ने खालको महोत्सव भएको कारणले गर्दाखेरि मलाई लाग्छ आम पोखरेली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूको हामीलाई विभिन्न खालका मनोरञ्जनहरू प्रदान गर्छ, विभिन्न खालका आर्थिक चलायमानहरू यो महोत्सवबाट हुन्छ र हामीले पहिलो पोखरा महोत्सवदेखि के भन्दै आयौँ भन्दाखेरि यो महोत्सव भनेको एउटा सांस्कृतिक महोत्सवको रूपमा हामीले लियौँ र संस्कृति जगेर्नाको लागि विभिन्न वेशभूषाहरू संरक्षणको लागि यो महोत्सवले टेवा दिँदै आएको छ। आर्थिक गतिविधिहरू त पक्कै पनि मेला महोत्सवहरूले दिइ नै राखेको छ र अहिलेसम्मको पोखरा महोत्सवले पनि आर्थिक चलायमानको लागि धेरै नै योगदान पुगेको मैले ठानेको छु र त्यही अनुसारको कामहरू पनि हामीले अगाडि बढाएकै छौँ। र अर्को एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले पहिलो पोखरा महोत्सवदेखि के भनेर लगेका थियौँ भन्दाखेरि यो महोत्सव भनेको एउटा क्षेत्रगत विकासको लागि टेवा दिने खालको महोत्सव पनि हो भनेर हामी उपमहानगर नगरपालिका उपमहानगरपालिका भइराख्दाखेरि यो सेतीको वारी जतिहरू हुनुपर्ने थियो त्यति पर्याप्त थिएन र धेरै गतिविधिहरू हाम्रो सेती पारी नै हुने भएको कारणले गर्दाखेरि यो महोत्सव भनेर गएका थियौँ। त्यो कारणले गर्दाखेरि यो क्षेत्रका आम पोखरेली जति पोखरा महानगरपालिकाका धेरै वडाहरू अहिले चाहिँ यो सेतीभन्दा वारी पर्छ, यी वडाहरूको अपनत्व हुने प्रतिनिधित्व हुने खालको महोत्सव पनि हामीले अगाडि बढायौँ। त्यो कारणले गर्दाखेरि पनि सबैको त आम पोखरेलीहरूको नै आम महोत्सवको रूपमा हामीले डेभलप गर्दै लग्यौँ र त्यो कारणले गर्दाखेरि 12औँ संस्करणसम्मको यो पोखरा महोत्सव हामीले भव्य र सभ्यताका साथ सफल बनाइसकेका छौँ। महोत्सव सकिसकेपछि क्लबले के के गर्ने भन्ने विषयमा मैले यहाँ बेली विस्तार लाउनु पर्ने आवश्यकता छैन। तपाईँहरू धेरै क्लबसँग नजिक हुनुहुन्छ। हामीले महोत्सव सकिसकेपछि या महोत्सव हुनुभन्दा अगाडि पनि विभिन्न सामाजिक गतिविधिहरू अगाडि बढाएकै छौँ। शिक्षा क्षेत्रमा के गर्यौँ तपाईँलाई थाहा छ, स्वास्थ्य क्षेत्रमा के गर्छ युनाइटेड क्लबले यो मैले भनिराख्नु पर्दैन, खेलकुद क्षेत्रमा के गरिरहेको छ युनाइटेड क्लबले यो मैले प्रश्न गर्नुपर्ने आवश्यकता छैन। र सेती नदी संरक्षणको लागि र सेतीका खोजहरूलाई साहसिक पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि पनि हामीले अघिल्ला दुई महोत्सव अगाडिका दुईटा महोत्सवदेखि हामीले पहल कदमी अगाडि बढाइरहेका छौँ। पोखरा महानगरपालिकासँग हामीले समन्वय गरेर एउटा प्रोजेक्ट अगाडि बढेको छ महानगरपालिका र जातीय निकायहरूसँग। त्यो कारणले गर्दाखेरि हामीले यो सेती खोजमा युनाइटेड क्लबले काम अगाडि बढाउन हामीले सकिराखेका छैनौँ। हामीसँग त्यो सेती खोजमा केही काम गर्नको लागि केही रकमहरू हामीसँग जम्मा गरेर राखिसकेका छौँ र जब महानगरसँग हाम्रो समन्वय हुन्छ र महानगरले गर्नुहोस् भन्ने आग्रह या केही सूचना हामीलाई आउँछ, हामीले त्यो क्षेत्रमा पनि काम गर्छौँ। अब शिक्षा क्षेत्रमा हामीले विगतका केही वर्षमा अलि साना कामहरू हामीले महोत्सवको केही रकम बचतले त्यो के अरे भवन निर्माणको लागि सफिसियन्ट रकम हामीसँग पर्याप्त रकम पुग्दैन, किन भन्दाखेरि त्यो करोडौँको बजेट छ। पोखरा महोत्सवबाट 10-20 लाख आउने पैसाले त्यो भवन निर्माण सम्पन्न हुन सक्दैन। त्यो कारणले गर्दाखेरि मैले यो माइकबाट क्लबको तर्फबाट र क्लबको एउटा जिम्मेवारी व्यक्तिको तर्फबाट सम्बन्धित निकायहरूलाई पनि हातेमालो गरेर अगाडि बढिदिनु हुनको लागि, अगाडि आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यो 13औँ संस्करणको पोखरा महोत्सवको जानकारीको पूर्व सन्ध्यामा आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका हाम्रा
मैदानमा 13औँ संस्करणको पोखरा महोत्सव आयोजना गर्न लागि यहाँहरूलाई अवगत गराउन चाहन्छु। युवाको जाँगर राष्ट्र निर्माणको आधार भन्ने मूल नाराका साथ विक्रम सम्वत 2067 वैशाख 7 गते पर्यटकीय नगरी पोखरामा स्थापना भई स्थापना कालदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन।